17 सालमा राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था ल्याउँदाखेरि त्यो त्यो होइन, त्यो व्यवस्थामा जदौ गरेर खुट्टा ढोगेर खाने मान्छे कालान्तरमा त्यही मान्छे निर्दलीय व्यवस्था भनेको निरङ्कुश हो भनेर ढुङ्गा हानेर बहुदल ल्याएर बहुदलमा खाने मान्छे, अनि बहुदलीय व्यवस्था संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो भनेर ढुङ्गा हानेर 17,000 मान्छे मार्ने र तिनै मान्छे, अनि अहिले यो लोकतन्त्रमा आएका तिनै मान्छे।
प्रजातन्त्र विरोधी भयो।
यिनको राजनीतिबाट यिनले सन्यास लिए हुन्छ। यिनी र केपीओली जस्ताहरूले अब राजनीतिबाट सन्यास लिने। र मुख्य कुरा के हो भने यो देशमा प्रचण्डको मात्र उपदेयता सकिएको होइन, यहाँका पुँजीवादी पार्टीहरू र मार्क्सवादी पार्टीहरू यी सबैको उपदेयता पुरै सकिएको छ।
पाउँदैन। यो जुन लुटतन्त्र छ अझै संस्थागत भएर जान्छ र यो फुटिसकेपछि अझै, किन भन्दा यो जस्तो नाङ्गो नाच, यो जस्तो जनतामाथिको घात केही पनि होइन, प्रचण्डले पनि केही होइन र तपाईँको चाहिँ केपीओली, किन भन्दा उहाँहरूले कुनै बेलामा जनताको कटघरामा गएर बोल्नुपर्ने हुन्छ।
के सोच्नुहोस् भने यिनीहरू सिआइएका र रका एजेन्टहरू छन्। हेर्नुहोस्, यिनीहरूका सल्लाहकार नि रका एजेन्टहरू हुने गर्छ।
भारतभन्दा 22 गुणा सानो नेपाल छ र त्यसमा 275 जना संसद छन् र 550 जना सङ्घीय संसद छन् जम्मा, र राष्ट्रिय सभाका 59 जना गरेर 884 जना संसद सदस्य।
यो पार्टी फुट्नु र नफुट्नुको कुनै अर्थै छैन। हेर्नुहोस्, यो पार्टी फुटेर यो पार्टी जुटेर यो देशमा राम्रो भएको भए, यो देशमा उन्नति भएको भए, यो देशका नागरिकहरूको समस्याहरूको समाधान भएको भए, भ्रष्टाचार न्यून भएको भए हो यो पार्टी फुट्दाखेरि जनताहरूलाई नागरिकहरूलाई चिन्ता हुन्थ्यो। यिनीहरू मिलेरै सत्ता चलाउने भएको कारणले यिनीहरू फुट्नु र जुट्नुमा मलाई खासै ठुलो कुरा लाग्दैन। यिनीहरू आफ्ना स्वार्थले जोडिएका थिए, आफ्नो स्वार्थ नपुगेपछि, आफ्ना स्वार्थहरू नमिलेपछि यिनीहरू फुट्ने हुन्।
तपाईँको स्थानीय निकायले स्कुल खोल भन्छ, सिडिओले के भन्छ त किन खोल्ने, थर्काउँछ। आज संसारमा तपाईँको चाहिँ के भन्दा 99.997 भनेको सर्भाइभल रेट हो हाम्रो बच्चा 0 देखि 19 इयर्सको बच्चाहरू। अब त्यो चाहिँ छ। अब यहाँ न विज्ञान बुझेका छन्, न यहाँ अहिले आएको चाहिँ भनौँ न 4 करोड मान्छे जो इन्फेक्सियस भए त्यसमा के भयो त बच्चाको न अध्ययन छ। अनि तपाईँको इमोसनल ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ भन्छौँ नि हामीले, त्यो के अरे तपाईँको भावनात्मक किसिमको चाहिँ म्यानिपुलेसन गरेर नेताहरूले जुन किसिमको चाहिँ जनताहरूको अथवा बालबालिकाहरूको भविष्य अन्धकारमा राख्ने,
तपाईँ नेपाली जनताले दीपक मनाङे जस्ता मान्छेलाई मत हालेर जिताउनु भएको होइन, रेशम चौधरीजीहरूलाई तपाईँहरूले जिताउनु भएको होइन, कर्तव्य ज्यान मुद्दामा जेलमा थुनिएको मान्छेलाई केपी शर्मा ओलीजीको सरकार र पार्लियामेन्ट यिनीहरूले जेलबाट लिएर गएर संसद भवनमा शपथ ग्रहण गराएको होइन।
दुई तिहाई उहाँहरूको झगडा सुन्नको लागि वास्तवमा दिएको होइन। त्यसको चाहिँ जुन नाजायज अहिले प्रयोग भएको छ, अहिले लगभग मेडिकल इमर्जेन्सी हो नि त,
अहिले कोरोना महामारीमा 2 रुपियाँको औषधि पाउनु भएको छैन, अस्पतालमा बेड पाउनु भएको छैन, त्यसको लागि भाँचियो। तपाईँले अहिले एउटा लाख रुपियाँको मोटरसाइकल चढेर हिँड्नु भएको होला, त्यसको कपाल दुख्ने कर तिर्नु भएको छ, त्यो कर बढी भयो भनेर भाँचियो। तैँले लुट्ने कि मैले लुट्ने भने होइन।
अझै खोक्रो पार्नुहुन्छ, राष्ट्रियता अझै कमजोर पार्नुहुन्छ। र हिजो तपाईँले देखिहाल्नुभयो नि लिपिया के अरे उसको बारेमा त्यत्रो चुच्चे नक्सा देखाएर
यसरी नै तपाईँले संसद सदस्य बनाएर देश लुट्ने हो भने भारतमा कति 3 करोड मान्छे संसद सदस्य हुनु परेन? के व्यवस्था ल्याउनु भएको छ भनेको?
यिनीहरूको बिचमा पार्टी एकता भएकै हो होइन, यसमा ठुलो प्रश्न चिन्ह छ।
जुन देशको राज्य प्रणालीले त्यस देशका जनताको, त्यो देशको त्यहाँको राष्ट्र, राष्ट्रियता, संस्कृति, सभ्यताको सम्मान र सम्वर्धन र विकास र निर्माण गर्न सक्छ, त्यो देशका लागि त्यही लोकतन्त्र हो। तपाईँ चीनमा लगेर संसदीय व्यवस्था राख्नुहोस् त, यो व्यवस्था निरन्तर रहनुपर्ने चाहिँ कसलाई हो, कसलाई चाहियो यो? शेषमणि बिरामी होस् त त्यसले आइसियु पाउँछ कि पाउँदैन, अनि त्यतिखेर थाहा हुन्छ लोकतन्त्र के रहेछ कि रहेन रहेछ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब नेपालको राजनीतिको स्कुलिङ खराबै हो त सर? ढुङ्गामुढा गरेर आएका नेताहरूले आज कुर्सी तोडफोड गर्दाखेरि त्यसलाई सामान्य मान्न मिल्छ कि अति ठुलो कुरा मान्न मिल्छ यसलाई?
तपाईँले पहिले राख्नुभएको शब्दसँग नै म सहमत छु। हामीले देशमा राजनीतिक परिवर्तन गर्दाखेरि र हिजो संवैधानिक राज संस्था, राजतन्त्र यो मुलुकमा रहँदाखेरि यिनै राजनीतिक दलका मान्छेहरूले हत्या, हिंसा, लुट, बलात्कार, आगजनी, तोडफोड अथवा यो विद्युतीय गृहहरू, यिनीहरूको विनाश, साँच्ची भन्ने हो भनेदेखि अर्बौंको देशको विकासका संरचनाहरूलाई ध्वस्त पारेर जनकपुर चुरोट कारखाना लगायतका भन्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना लगायतका भन्नुहोस्, बालाजु औद्योगिक क्षेत्र भन्नुहोस्, यी सम्पूर्ण कुरालाई समाप्त पारेर यो राज्य व्यवस्था ल्याएको हो। र त्यति मात्रै नभएर अहिले पनि 17,000 मान्छे मारेको आधारमा तपाईँले संविधान बनायौँ, हामीले ठुलो गणतन्त्र ल्यायौँ, नेपाली जनताको शहादत भन्नु त भयो, तर अहिलेसम्म पीडित मान्छेहरूले यो राज्य व्यवस्था आएपछि 17,000 पीडित परिवारले एक थरी एक पैसा कुनै राहत पाएको, उनीहरूले यो राज्य व्यवस्थाप्रति अपनत्व पाएको भन्ने कुरा एक इन्च पनि देखेको छैनन्। र अर्को कुरा तपाईँहरूले सुन्नुभएकै होला, याद गर्नुभएकै होला, यदि नेपाली काङ्ग्रेसको सरकार थियो र एमाले अथवा कम्युनिस्टहरू सडकमा थिए भनेदेखि आज कतिवटा रेलिङ भाँचिन्थे, कतिवटा आगजनीवाला कुरा हुन्थे भनेर भन्नुभयो होला। भन्नुको तात्पर्य नेपालको राजनीतिक परिवर्तनमा नेपाली जनताकै कुनै नीति, रीति, पद्धति, प्रणाली, बुद्धि, ज्ञान, बर्कत, क्षमता, औकातले नभएर हत्या, हिंसा, उद्दण्डताका आधारमा भएको परिवर्तन हो यो। त्यसै कारणले गर्दाखेरि अहिले मात्रै जुन 5 नम्बरको कुरालाई लिएर
5 नम्बरको प्रदेशको स्थायी राजधानीको विषयलाई लिएर जुन प्रकारको संसदमा त्यस्तो गतिविधि भयो, त्यो जङ्गली गतिविधि भनेर भन्दा पनि फरक नपर्ला, त्यसलाई कसरी हेर्नुहुन्छ सरले?
अब त्यही कुरा तपाईँले गर्नुभयो भने चाहिँ जङ्गली हुने, त्यही कुरा मैले गरेँ भने चाहिँ संसदीय हुने। यो संविधान जारी हुनुभन्दा अगाडि संविधान सभामा अहिले तपाईँले नामाकरण गर्नुभए जस्ता जङ्गली गतिविधि कतिवटा भए? रातो पासपोर्ट बेच्ने मान्छेहरूको कतिको लाइन थियो त्यहाँ? अनि त्यहाँबाट तराईसँग सम्बन्धित मधेस is not Nepal भन्ने सीके राउत मार्काका प्रवृत्तिले संविधान सभामा कुन वितण्डा देखाएको थियो? अनि त्यही वितण्डताको उपज होइन यो सङ्घीयता? अनि त्यसकारणले गर्दाखेरि मैले तपाईँहरूसँग निवेदन गर्ने गरेको छु, हिजो एउटा राजा, एउटा देश, एउटा राजधानीले पुगेको थियो। अहिले तपाईँले हरेक केन्द्रलाई छोडेर 7 प्रदेशका 7वटा राजा, प्रदेश प्रमुखहरू,
हरेक 1 घन्टा हरेक 2 घन्टाको अन्तरालमा छुट्टै छुट्टै
छुट्टै छुट्टै छुट्टै राज्य अनि छुट्टा छुट्टै बन्दोबस्त, अनि तपाईँ 3 नम्बर प्रदेशमा 5 रुपियाँ 10 रुपियाँ कर तिरेर 4 नम्बर प्रदेश लाग्नुहोस्, त्यहाँ अर्को 15 रुपियाँ कर तिर्नुहोस्, गर्दा गर्दै तपाईँलाई देशभरि तपाईँले मतदान दिएर नेपाली जनताको हित र उन्नति गर्ने भन्ने मान्छेहरूले लखनऊ लुट गरेर खाएका छन्।
राज्य आउँछ।
अनि त्यो लखनऊ लुट गरेर बनेको संसद भन्नुहोस्, विधानसभा भन्नुहोस्, प्रदेश सभा भन्नुहोस्, तिनीहरूको काम कर्तव्य जनताको अर्बौं ढिकुटी खर्च गरेर नष्ट गरेर बनाएको त्यो संसदमा त्यो तोडफोड, आगजनी, हत्या, हिंसा, बलात्कारका पक्ष र विपक्षका कुराहरू तपाईँले त्यहाँभित्र गएर त्यो 5 नम्बर प्रदेशमा अहिले पछिल्लो पटक 5 नम्बर प्रदेशमा गरे जस्तो त्यहाँभित्र गएर तपाईँले कुर्सी फुटालेको भए के हुन्थ्यो? तपाईँलाई थुनेर कुटेर पिटेर कहाँ लगेर के कुन बुरी हाल गर्थे होला?
संसदको गरिमाको अहिले अपमान भयो।
संसदको गरिमा होइन शेषमणिजी, म तपाईँलाई भन्छु संसद भनेको कति मानिसहरूले थाहा पाएर आउनु भएको होला? सङ्घीयता भनेको यो देशका 3 करोड आम जनता, 3 करोडमा अथवा नाबालिग वृद्ध वृद्धाहरू पनि होलान्, राजनीति गर्ने मान्छेहरू 10 लाख 12 लाख होलान्, कति मान्छेले सङ्घीयताको स बुझेका होलान्? अनि तपाईँले एउटा देशमा यो जुन सङ्घीयताका नाउँमा अथवा संसदीय व्यवस्थाका नाउँमा तपाईँले संसदीय व्यवस्था ल्याउनु भएको छ, सर्वहाराको अधिनायकवाद पो ल्याउँछौँ हामी भन्ने मान्छेलाई भोट हाल्नु भएको छ र तिनीहरूको राज्य चल्या छ। कहाँ छ संसदीय व्यवस्था? कहाँ चल्या छ? अनि सम्पूर्ण अपराधीहरूको, मैले धेरैचोटि भनेको छु, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। यसै कारणले गर्दाखेरि त्यो मनाङबाट निर्वाचित भएर आएका ती डनहरूको व्यवस्था होइन यो। अनि हाम्रो सुदूरपश्चिमबाट आएका रेशम चौधरीहरूको संसद होइन यो। अनि त्यहाँबाट लोग्ने प्रत्यक्षबाट आउने, स्वास्नी समानुपातिकबाट आउने। हिजो त राजा एउटा हुन्थ्यो, स्वास्नी एउटा हुन्थ्यो, एउटा परिवार हुन्थ्यो। अहिले त पार्लियामेन्टमै 14 जोडी छन् जसलाई तपाईँले कर तिर्नुहुन्छ। अनि त्यो व्यवस्था सम्भ्रान्त नेपाली जनताको सभ्य शिष्ट समाज हो यो।
ठ्याक्कै सर, गुन्डागर्दी शैली, डन शैली अथवा जुन अराजक खालका शैलीहरू प्रविधिहरू देखाइने एउटा संसदमा सांसदहरूले
देखाए होइन शेषमणिजी। अहिले कुर्सी भाँचेकोमा मात्रै तपाईँलाई टाउको दुख्यो? हिजो त्यो काम नगरेको भएले अहिले कुर्सी भाँचिँदैन थियो नि। किन भाँचियो कुर्सी? के राष्ट्रियताका लागि भाँचियो? देशभक्तिका लागि भाँचियो? नेपाली जनताको हितका लागि भाँचियो?
राजधानीको लागि बाँच्यो।
तपाईँले दाङमा राजधानी भयो भने तपाईँको घर जग्गा 2 लाखको 10 करोड होला, अनि रूपन्देहीमा भयो भने उसको घर जग्गाको 2 लाखको 10 करोड होला। यही होइन भने यो छलफलको विषय हो। यो जस्तो घटिया नीच विषयमा छलफल गर्नु र यो राज्य व्यवस्था ल्याउने यिनै होइनन्। अनि यस्तो राज्य व्यवस्था प्रदेश भयो, राजधानी भयो, कोनी के भयो, कता भयो,
प्रदेशको राजधानी त्यति ठुलो विषय रहेछ है सर?
किनभनेदेखि अहिले सम्पूर्ण आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई गरिब सर्वहारा हुँ भन्ने, यो देशका सबैभन्दा अरबपति यो देशमा कम्युनिस्टभन्दा बाहेक को छ? अनि तिनीहरूले आफ्नो आफ्नो घर जग्गाको मोलतोल गरिराखेका छन्। रूपन्देहीमा भयो भने तपाईँको घर जग्गा करोडौँमा अर्बौँमा बिक्ने भयो, दाङमा भयो भने उसको घर जग्गा अर्बौँ करोड। जनतालाई के हुने हो मलाई भन्नुहोस् न।
होइन, भौगोलिक हिसाबले हेर्दाखेरि दाङको संरचना अत्यन्त
तपाईँलाई यो चाहियो किन भनेको? तपाईँलाई यस्तो यो नेपाली नेपाली जनताबीच आपसी दुश्मनी, विग्रह, शत्रुता फैलाउने यो राज्य प्रणाली किन चाहियो मलाई भन्नुहोस् न। होइन भनेदेखि फेरि पनि कुरा आउँछ, अब नगरेर सुख छैन। 1825 विक्रम सम्वतमा पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गर्दाखेरि लगभग 275 वर्षमा नचाहिएको कुरा अहिले किन चाहियो? कसको हितका लागि चाहियो? तपाईँलाई म भनौँ, तपाईँलाई म निवेदन गर्न सक्दछु, भारत जनसङ्ख्याको हिसाबले संसारको सातौँ ठुलो राष्ट्र, तेस्रो ठुलो राष्ट्र, जसमा त्यो नेपालभन्दा 22 गुणा ठुलो छ। त्यो देशमा केन्द्रमा अथवा त्यो देशको प्रदेश सभासदहरू अथवा त्यो देशको सङ्घीय संसदमा 545 जना संसद सदस्य हुन्छन्। त्यो देशको जनसङ्ख्या 1 अर्ब 37 करोड छ र त्यहाँनिर अहिले तपाईँको हाम्रो देशमा नेपालभन्दा तपाईँको देशको जम्मा जनसङ्ख्या 3 करोड 28 लाख 72, 3 करोड 28 लाख 7,263 अनि भारतको जनसङ्ख्या 1 अर्ब 37 करोड।
त्यसो भए यो व्यवस्थाको नै अन्त्य हुनुपर्ने त्यो आकलन गर्दै हुनुहुन्छ तपाईँ अथवा त्यो सोच्दै हुनुहुन्छ?
होइन, यो व्यवस्थाको अन्त्य हुनुपर्ने होइन।
होइन, लोकतान्त्रिक व्यवस्था जस्तो सर्वश्रेष्ठ व्यवस्था त दुनियाँमै हुन्न भन्ने पनि त छ नि।
ए होइन, एकैछिन म तपाईँलाई निवेदन गरौँ, लोकतन्त्र भनेको के हो? के चीन संसारमा दलगत राजनीतिक स्वतन्त्रता नभए पनि, चुनाव नभए पनि, संसद नभए पनि, पार्लियामेन्ट नभए पनि अमेरिका संसारको सबैभन्दा ठुलो शक्तिलाई चुनौती दिएर बसेको चीन, चीनमा रहेको राज्य व्यवस्था चिनिया जनताका लागि लोकतन्त्र हो कि होइन? लोकतन्त्र भनेको कुनै एउटा राज्य प्रणालीको नाम हुन सक्छ? यसको मतलब नेपालमा संसदीय व्यवस्था छ अथवा के अरे श्रीलङ्कामा, म्यानमारमा दुई दलीय व्यवस्था छ भनेदेखि त्यो चाहिँ दुईटा दल मात्रै हुने चाहिँ थोरै लोकतन्त्र, धेरैवटा दल भएका चाहिँ बहुतै ठुलो लोकतन्त्र। लोकतन्त्र भनेको लोकलाई अत्युत्तम उच्चतम साथ सङ्गत हित उन्नति। अहिले मान्छे कोरोना बिरामी भयो भने अस्पतालमा बेड पाउँदैन। तपाईँ अहिले स्वस्थ हुनुहुन्छ र आफ्नो काम गर्नलाई आम सञ्चारको काम गरेर हिँड्नु भएको छ। शेषमणि बिरामी होस् त त्यसले आइसियु पाउँछ कि पाउँदैन, अनि त्यतिखेर थाहा हुन्छ लोकतन्त्र के रहेछ कि रहेन रहेछ। यसै कारणले गर्दा त्यसमा पनि लोकतन्त्र कसले चलाउने? कम्युनिस्टहरूले चलाउने। कम्युनिस्टले चलाएको लोकतन्त्र यस्तो नभएर के हुन्छ? अनि त्यो व्यवस्था किन चाहियो?
त्यसो भए अहिलेको संरचनाको सबैभन्दा मुख्य बाधक भनेको के हो? व्यक्ति हो कि प्रवृत्ति हो?
यो पात्र, प्रवृत्ति र प्रणाली, तिनैवटा
पात्र, प्रवृत्ति र प्रणाली।
प्रणाली। मैले धेरैचोटि तपाईँसँग कुरा गर्दा यो टर्मिनोलोजी प्रयोग गरेको छु।
पात्रको त रिप्लेसमेन्ट हुन सक्छ नि।
एक म तपाईँलाई निवेदन गर्न अनुमति चाहँ, कहाँ दोष देख्नुहुन्छ तपाईँ भन्नुहोस् त? प्रणालीको दोष। 30 वर्ष किन पञ्चायत चल्यो? 10 वर्ष बहुदल व्यवस्था चल्यो। अहिले यो व्यवस्थाको संविधान लागू भएको त 2072 असोज 3 गते न हो। 5 वर्ष पुग्दा नपुग्दा यो राज्य व्यवस्था के हो? किनभने पात्र उही, प्रवृत्ति उही, तपाईँ नै चोर्ने, तपाईँ नै ठग्ने, तपाईँ नै ढाँट्ने, अनि चोर्नु हुँदैन भनेर तपाईँ नै भन्ने। अघि मैले निवेदन गरेँ, अहिले भर्खरै हामीले हेऱ्यौँ नि, मोहम्मद आफ्ताब आलम भन्ने मान्छे जसले जिउँदै चिम्नी इटा भट्टामा मान्छेलाई जिउँदै पोलेर मार्यो, त्यसलाई पुलिसले पक्रिँदाखेरि यो देशको लोकतन्त्रको पर्यायवाची हो भन्ने काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाले यो प्रतिशोध भयो भनेन,
इट्टा भट्टामा राजनीतिक दाउपेच गरियो भन्नुभयो।
राजनीतिक प्रतिशोध हो भनेन। अनि अहिले भर्खरै मैले तपाईँलाई भने, बालकृष्ण ढुङ्गेल भन्ने मान्छे सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद गरेको माओवादीको अहिले कहाँ छ? अनि अग्निप्रसाद सापकोटा सिटिङ स्पिकर शेषमणिजी निवेदन गर्दैछु म, सिन्धुपाल्चोकमा अर्जुन लामाको हत्यारा मेरो लोग्नेले बाँधेको घडी अर्जुन लामाले बाँधेर हिँडेको छ भनेर उसको श्रीमतीले भन्न, कसको राज्य व्यवस्था ल्याउनु भएको छ र प्रदेश 5 मा कुर्सी हानेको कुरा टाउको दुख्छ तपाईँलाई?
हामी लहरो तान्दा त पहरो तानिरहन्छ। अब
लहरो तान्दा पहरो होइन, यो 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 पहरो चलिराखेको बेलामा लहरो झरेको थोरै मात्रै हो।
प्रचण्डको कुरा आउँछ।
5 नम्बर त लहरो तान्दा पहरो होइन, यो पहरामा के भइरहेछ यहाँ हेर्नुहोस् न। यहाँबाट शीतल निवासबाट एयरपोर्ट जानलाई हेलिकप्टर चढेर जानुपर्ने राष्ट्रपति, वाह, खुब ल्याउनु भएको छ व्यवस्था। अनि 5 नम्बर प्रदेशमा कुर्सी भाँच्यो, 17,000 मान्छेको गर्दन छिनाइयो, कसैलाई दुःख छैन। अनि 5 नम्बर प्रदेशमा कुर्सी भाँच्यो, देशका तमाम पत्रकार, डाक्टर, वकिल, मास्टर चिन्ता गरेका छन्।
त्यसो भए ती सांसदहरूलाई कुनै किसिमको कारवाही हुन्छ कि नै? कानुनको व्यवस्थाले के भन्छ?
हो, अहिलेसम्म त्यस्तो कुनै काम कार्यवाही भएको मेरो चाहिँ जानकारीमा छैन।
पार्टीले त कारवाही गर्ने भइसक्यो, पार्टीले कारवाही गर्ने भइसक्यो, तर कानुनले कारवाही गर्छ कि गर्दैन?
होइन, पार्टीले कार्यवाही गर्नु र नगर्नुको के अर्थ छ? तपाईँ एकछिन मान्नुहोस्, पार्टीको कुरा गर्ने हो।
किनकि सामान्य व्यक्ति त्यो ठाउँमा त्यस्ता किसिमका गतिविधि गरेको भए त उसले सजाय अहिलेसम्म पाइसक्थ्यो।
म एउटा कुरा फेरि पनि पीडाका साथ निवेदन गरौँ। नेकपा एमाले जसले 28 सालमा झापामा धर्मप्रसाद ढकाल जस्ता मानिसहरूको व्यक्तित्वको हत्या गरेर त्यो जगमा आएको व्यवस्था, अनि नेकपा माओवादी 2052 सालमा संसदीय व्यवस्था भनेको यो कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्था हामीलाई चाहिँदैन, भारतको 1950 को सन् 1950 को सन्धि खारेज गर्नुपर्छ आदि इत्यादि भनेर हिँडेको। अहिले 17,000 मान्छे के को नाउँमा मर्यो शेषमणिजी? माओवादको नाउँमा मर्यो। अनि झापादेखिको हत्याको श्रृङ्खला प्रारम्भ गर्ने के को नाममा प्रारम्भ भयो?
एमालेको नाउँमा प्रारम्भ भयो। अहिले देशमा एमाले कहाँ छ मलाई देखाउनुहोस्, माओवादी कहाँ छ मलाई देखाउनुहोस्।
माओवादी र एमाले एकीकृत भएर नेकपा।
एकछिन एकीकृत होइन, यिनीहरूको मत मुलुक लुट्नलाई मत मिलेको मात्रै, मन मिलेको होइन। त्यसैले न अहिले एमाले छ न अहिले माओवादी।